आदरणीय पत्रकार साथीहरू, नमस्कार एवं स्वागत। भर्खरै हामीले रामपुर नगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को लागि यो नगर अधिवेशन, नगरसभाको नगर अधिवेशनको दोस्रो बैठकबाट यो नगरसभाको दोस्रो बैठक अन्त्य भएको घोषणा गरेको सूचना हामीले प्राप्त गरेका छौँ। त्यसपछि यहाँहरूसँग आगामी आर्थिक वर्षको लागि रामपुर नगरपालिकाले लिएका, अवलम्बन गरेका नीति कार्यक्रम र योजनाहरू अथवा बजेटको विषयमा केही जानकारी गरौँ भनेर पत्रकार सम्मेलन आयोजना गरिएका हौँ, पत्रकार भेटघाट कार्यक्रम। त्यस अर्थमा विभिन्न मिडियाहरूबाट यहाँ उपस्थित हुनुहुने मिडियाकर्मी साथीहरूले आफूलाई लागेका जिज्ञासाहरू राख्नको लागि म अनुरोध गर्दछु। म यो विशेषतः 15औँ अधिवेशनको दोस्रो बैठकबाट नगरसभा अन्त्य भएको जानकारीसँगै हामीले विशेषतः आगामी आर्थिक वर्षको लागि कि रामपुर नगरपालिकाले एउटा अत्यन्त रचनात्मक खालको नीति कार्यक्रम चाहिँ अगाडि बढाएको छ। त्यो सन्दर्भमा विशेष गरेर हाम्रो नीति कार्यक्रमहरूमा केही नयाँ विषयहरू हामीले प्रवेश गरेका छौँ, प्रवेश गराइएका छौँ। त्यो मध्ये यहाँहरूको बिचमा मैले भन्नै पर्ने केही विषयहरू चाहिँ खास गरेर नगर सरकारले, यो स्थानीय सरकारले रामपुर नगरपालिकामा विभिन्न सेवा प्रदायक सङ्घ संस्थाहरू अथवा रामपुर नगरवासी आम जनताहरूको बृहत्तर हितको लागि हामीले नीतिमा विभिन्न कुराहरू समेट्दै गर्दाखेरि आउने आगामी आर्थिक वर्षलाई आय वृद्धिको वर्ष भनेर हामीले मुख्य रूपमा लिएका छौँ। र त्यो सन्दर्भमा आर्थिक स्रोत, आन्तरिक आर्थिक स्रोतलाई चाहिँ मजबुत गरेर लैजाने सन्दर्भमा केही आन्तरिक स्रोतहरूलाई हामीले थप गरेका छौँ। त्यसो भए हुनाले यो वर्ष गत वर्षहरूमा जुन हामीले राजस्व अपेक्षा गर्थ्यौँ त्योभन्दा बढी अनुमान गरेर 9 करोड 95 लाख बराबरको राजस्व, आन्तरिक राजस्व अनुमान गरेका छौँ, 95,95,000 बराबरको। त्यसो भए हुनाले यो आन्तरिक स्रोतको सन्दर्भमा नगरपालिकाले लिने आर्थिक नीतिमा, आर्थिक ऐनमा विभिन्न कुराहरू नयाँ समेटिएर आएको छ। त्यो सन्दर्भमा खास गरेर हामीले करको दरभन्दा दायरालाई हामीले बढाएका छौँ। दायराहरू बढेपछि रामपुर नगरपालिकाभित्रका सम्पूर्ण करयोग्य सेवा अथवा व्यवसायहरू त्यहाँ सूचीकृत भइसकेका हुन्छन् र त्यो अर्थमा चाहिँ हामीले आन्तरिक स्रोतलाई अपेक्षाकृत रूपमा सङ्कलन गर्न सक्छौँ भन्ने हामीले सोच बनाएका छौँ। सँगसँगै महिला, बालबालिका, ज्येष्ठ नागरिक लगायत अपाङ्ग लगायतका ती जो हाम्रो समाजको पनि गहना हुन्, बालबालिका, यी सबै क्षेत्रमा हामीले विशेष खालको नीति र कार्यक्रमहरू अगाडि बढाएका छौँ। त्यस अर्थमा ग्रामीण के अरे उपप्रमुखसँग महिला कार्यक्रम होइन, त्यस्तै गरेर महिलाहरूको लागि चाहिँ लघु उद्योग विकास कार्यक्रम लगायतका विभिन्न कार्यक्रमहरूलाई हामीले अगाडि बढाएका छौँ भने शिक्षा, स्वास्थ्य जस्तो अत्यन्त आधारभूत विषयहरूलाई हामीले विभिन्न तरिकाले अहिले जसरी हामीले यो वर्ष यो समयसम्म जसरी आयौँ त्योभन्दा फरक ढङ्गले लैजाने हिसाबले नगर शिक्षा समितिको कुरा, सँगसँगै नगरमा रहेका स्वास्थ्य संस्थाहरूलाई स्तर उन्नति गर्ने कुरा, त्यसको सेवा सुविधामा वृद्धि गर्ने कुरामा पनि हामीले विशेष खालको छुट्टै नीति र कार्यक्रम अगाडि बढाएको यहाँलाई म निवेदन गर्दछु। सँगसँगै हामीले यति मात्रै होइन कि योजनाको सन्दर्भमा पनि योजना जुन हामीले पुँजीगत खर्च र चालु खर्चलाई पुँजीगत खर्चमा बढोत्तरी गरेर चालु खर्चमा घटाउने गरी हामीले यो बजेट के अरे भर्खरै प्रस्तुत उपमेयरले प्रस्तुत गर्नुभएको बजेट वक्तव्यमा त्यसलाई हामीले हदैसम्म प्रयास गरेर त्यो खालको चाहिँ हामीले प्रयास गरेका छौँ कि चालु खर्चभन्दा पुँजीगत खर्चमा हामीले लगानी गर्न सक्यौँ भने त्यसले साँच्चै नै विकासको एउटा फरक खालको चाहिँ अनुभूत जनतालाई अथवा नगरवासीलाई हुने हामीले सोच बनाएका छौँ। त्यस अर्थमा चालु खर्चभन्दा पुँजीगत खर्चलाई हामीले कसरी उच्च बढोत्तरी गर्ने हामीले प्रयास गरेका छौँ। यद्यपि नीतिगत व्यवस्था र कानुनी प्रावधानको कारणले गर्दाखेरि कतिपय सन्दर्भमा हरेक कार्यालयहरूमा अथवा सङ्घीयदेखि स्थानीय सरकारको खर्चको संरचना हेर्नुहुन्छ, खर्चको प्रक्रिया हेर्नुहुन्छ भने साँच्चै नै त्यो चालु खर्च चाहिँ बढ्ने अथवा धेरै हुने त्यो स्वाभाविक प्रक्रिया भएको हुनाले पुँजीगत खर्चलाई बढाउने कसरी र चालु खर्च कसरी घटाउने भन्ने सन्दर्भमा सेवा सुविधा नगरवासी जनताको सेवा सुविधालाई बढाउने, ताकि हामी जनप्रतिनिधि र कर्मचारी साथीहरूले सेवा प्रदायकहरूले लिने सेवा चार्जलाई कसरी कम गर्न सकिन्छ भन्ने नै हाम्रो नीतिमा हामीले त्यसलाई संरक्षित गरेर अगाडि बढाएका छौँ। त्यस कारणले योजना कार्यान्वयनको सन्दर्भमा यो चालु आर्थिक वर्षमा हामीले जस्तो कुराहरू हामीले अनुभव गऱ्यौँ, ती अनुभवहरूलाई पनि एउटा फिडब्याकको रूपमा, पृष्ठपोषणको रूपमा लिएर आउने आगामी आर्थिक वर्षमा अरू रचनात्मक खालको कार्यहरू र योजनाहरू हामीले अगाडि बढाएका छौँ भने के दीर्घकालीन र के चाहिँ अत्यन्त फरक खालको योजनाहरूलाई हामीले अगाडि बढाएका छौँ। जस्तै ज्येष्ठ नागरिक ग्राम स्थापना भएसँगै रामपुर नगरभित्रका ज्येष्ठ नागरिकहरूको उहाँहरूको जुन एउटा सम्मान, उहाँहरूको माया, उहाँहरूको त्यो खालको चाहिँ हामीले समाजप्रतिको सद्भावको लागि उहाँहरूलाई चाहिँ ज्येष्ठ नागरिक स्कुलको कुरा गरेका छौँ। सँगसँगै त्यो ज्येष्ठ नागरिक विद्यालयमा अथवा स्कुलमा ज्येष्ठ नागरिकहरूलाई दैनिक उहाँहरूलाई उपस्थित गराउने अनि त्यहाँ मनोरञ्जन गराउने, उहाँहरूको अनुभवहरू लिने र त्यो एउटा चाहिँ हामीले भोलिको दिनमा हामीलाई देशले साँच्चै नै ज्येष्ठ नागरिकहरूको अनुभव, ज्येष्ठ नागरिकहरूको त्यो खालको सन्देश एउटा नगरवासीको लागि अत्यन्तै महत्त्वपूर्ण हुने पनि हामीले सोच बनाएका छौँ। त्यस अर्थमा ज्येष्ठ नागरिक ग्रामको स्थापना गरेर त्यसलाई सञ्चालनमा ल्याउने कुरा नीतिगत रूपमा ल्याएका छौँ। बालबालिकाहरूको लागि हामीले बालमैत्री वडा, बालमैत्री नगर घोषणा गर्ने जुन हाम्रो सङ्कल्प छ, 2083 सालसम्ममा बालमैत्री नगर घोषणा गर्ने योजनालाई पनि हामीले त्यसलाई क्रमशः अगाडि बढाउनको लागि यो वर्ष चाहिँ वडा नम्बर 2, अर्को वर्ष त्यस्तै गरेर अर्को वडा र क्रमिक रूपले विभिन्न वडाहरूलाई चाहिँ बालमैत्री वडा घोषणा गर्ने लक्ष्य राखेर त्यो खालको कार्यक्रम पनि अगाडि बढाएका छौँ भने त्यही खालको कार्यक्रमको बजेट पनि हामीले व्यवस्था गरेका छौँ। म यहाँहरूलाई त्यो पनि अनुरोध गर्न चाहेँ भने शिक्षा क्षेत्रमा अहिले भर्खरै प्रकाशित भएको यो माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाको नतिजा सामुदायिक विद्यालय र संस्थागत विद्यालयको हकमा हेर्ने हो भने हामी थोरै हामीले फेरि पनि हाम्रो लगानी कहाँनिर हो, राज्यको लगानी के भयो भन्ने विषयमा अलिक बढी छलफल गर्नुपर्ने छ। त्यसो भए हुनाले नगर शिक्षा समिति मार्फत यो विषयहरूलाई नगर शिक्षा समितिमा अत्यन्त घनीभूत छलफल गर्ने खालको वातावरण तयार गर्ने, हरेक विद्यालय र त्यहाँको अभिभावकज्यूहरूसँग हामी प्रत्यक्ष रूपमा जनप्रतिनिधिसँग हामीले त्यो संवाद कार्यक्रम सञ्चालन गर्ने सम्मको पनि हामीले कार्यक्रम चाहिँ अगाडि बढाएका छौँ। नीतिमा त्यो कुराहरू राखेका छौँ। समाजमा व्याप्त थुप्रै अन्तर्विरोधका बिच, अत्यन्त विभिन्न खालको प्रभाव र दबावको बिचमा जनप्रतिनिधि र कर्मचारी साथीहरूले कार्य सम्पादन, सेवा प्रवाह गर्न खालको वातावरण भइरहँदाखेरि यदि हामीले यो जनप्रतिनिधिसँग संवाद कार्यक्रमलाई प्रत्येक वडा वडामा, वडा स्तरमा र जनस्तरमा लैजान सक्यौँ भने त्यसले हामीलाई थप अरू खालको चाहिँ ऊर्जा दिन्छ, थप राय र सुझाव सल्लाहहरू हामीले प्राप्त गर्न सक्छौँ र भावी दिनमा हामीले अवलम्बन गर्ने अथवा हामीले लिने नीतिमा चाहिँ थप राम्रो खालको अथवा अझै राम्रो सहयोगी र नगरपालिकालाई समुन्नत लैजाने खालको नीति र कार्यक्रम ल्याउन सक्छौँ भन्ने हामीले सोचको साथ जनप्रतिनिधि संवाद कार्यक्रम पनि हामीले आयोजना गर्ने हाम्रो प्रस्ताव राखेका छौँ भने सुशासनको सन्दर्भमा हामीले सुशासनको मुख्य चारवटा पाटोहरू कि कानुनी राज्य, कानुनी शासनको कुरा, उत्तरदायित्वको कुरा, पारदर्शिताको कुरा, यी विषयहरूलाई हामीले अत्यन्त महत्त्वको साथ हेरेर अब प्रत्येक महिनामा सबै विषयगत शाखा र विषयगत समितिहरू र वडा समितिबाट हरेक महिनाको 25 गतेभित्र उहाँहरूको कार्य सम्पादन प्रगति सुशासन समितिमा आइपुग्ने र सुशासन समितिले अघिल्लो महिनाको 2 गतेभित्रमा नगरको एउटा बुलेटिन प्रकाशन गर्ने हामीले लक्ष्य राखेका छौँ। यो पनि हामीले नीतिमा ल्याएका छौँ। म यहाँबाट त्यो पनि अनुरोध गर्न चाहन्छु। अघि नगरसभामा यो के अरे समापन मन्तव्यको रूपमा आदरणीय मित्र दामोदरजीले यहाँनिरको पारदर्शिता, यहाँनिरको जवाबदेहिता र सूचनाको हकको विषयमा जे कुरा उठाउनु भएको छ, उहाँलाई पनि थाहा छ यो विषय कि हामीले यो वर्ष कार्यपालिकाको विषयमा छलफल गरेर अब हरेक बैठकको सार्वजनिकरण गर्ने सन्दर्भमा नगर प्रवक्ता र सूचना अधिकारीलाई त्यो अधिकार प्रत्यार्जन गर्ने पनि नगर कार्यपालिकाले त्यो खालको व्यवस्था पनि गरेको म यहाँलाई निवेदन गर्न चाहन्छु। र नगरपालिकाको अन्य विषयमा जुन हामीले अघि मैले यहाँलाई अनुरोध गरेँ, दीर्घकालीन योजनाहरूको विषयमा जुन योजनाहरूले रामपुर नगरपालिकालाई साँच्चै नै अलिक फरक खालको एउटा छुट्टै खालको विकासको अनुभूति गराउने सन्दर्भमा नगर सरकार आफू एक्लै सामर्थ्य नराख्ने भएको हुनाले कतिपय ठुला योजनाहरू, ठुला बजेटका योजनाहरूमा प्रदेश सरकार र सङ्घीय सरकारले जुन खालको हामीलाई सहयोग गरिरहनु भएको छ, त्यो सन्दर्भमा प्रदेश सरकार र सङ्घीय सरकारसँग थप समन्वय र सम्बन्ध अगाडि बढाउने पनि हामीले नीतिमा राखेका छौँ। आशा छ प्रदेश सरकार र सङ्घीय सरकारले यो नगरपालिकालाई अरू पालिकाहरूभन्दा विशेष ढङ्गले हामीलाई त्यो खालको महत्त्वको साथ उहाँहरूले हेर्नुहुनेछ र सम्बोधन गर्नुहुनेछ भन्ने पनि हामीले आशा व्यक्त गरेका छौँ। यी कुराहरू यहाँ बिचमा म निवेदन गर्न चाहन्छु भने यो अघि नै मैले यहाँलाई निवेदन गरेको थिएँ कि चालु आर्थिक वर्षमा हामीले क्रमागत रूपमा के योजनालाई राख्नुपर्ने हाम्रो त्यो खालको परिस्थिति छ। किनभने कतिपय योजनाहरूले दीर्घकालीन रूपमा हरेक वर्ष क्रमागत गर्दै गइयो भने बल्ल त्यो योजना सम्पन्न गर्न सकिने भावनाले त्यस्ता योजनाहरूलाई पनि हामीले यहाँ नीतिगत रूपमा पनि व्यवस्था गरेको निवेदन गर्न चाहन्छु। र पत्रकार साथीहरूको केही थप भएदेखि यहाँहरूले अब क्रमशः जिज्ञासा राख्नुको लागि म अनुरोध गर्दछु। तारिकमा छ। त्यसो भए हामीलाई पछिल्लो समय प्राप्त भएको सूचना अनुसार करिब करिब यो 81 सालको भाद्र महिनामा यसको फैसला चाहिँ हुनेवाला छ। र हामी आशावादी कहाँनिर छौँ भने अहिलेसम्मका जति हामीसँग मिसिलहरू छन्, जति हामीसँग भएका त्यस्ता तथ्य प्रमाणहरू छन्, हामीले पेस गरेको ती विषयहरू छन्, ती सबै तथ्य र प्रमाणहरूले हामीलाई आशा के जगाएको छ भने हामी त्यो मुद्दा चाहिँ जित्छौँ अथवा हाम्रो पक्षमा त्यो फैसला आउनेछ। त्यो फैसला आइसकेपछि कालीगण्डकी लगायत विभिन्न खोला नालाहरूको प्राकृतिक स्रोतको साधनहरू रामपुर नगरपालिकाले निर्वाध रूपमा आफ्नो क्षेत्रको त्यसलाई चाहिँ हामी ठेक्का पट्टा मार्फत बिक्री वितरण गर्न सक्छौँ। त्यसो गरियो भने गर्न सक्ने अवस्था आयो भने यो अहिले हामीले जुन आन्तरिक आयको झन्डै 9,95,95,000 हामीले अनुमान गरेका छौँ, यसमा चाहिँ हामी लक्ष्य प्राप्त गर्न सक्छौँ भन्ने हाम्रो एउटा हो। अर्को करको विषयमा मैले यहाँलाई अघि नै पनि निवेदन गरेको थिएँ, करको दरभन्दा दायरालाई हामीले त्यहाँभित्र बनाएको छौँ। यहाँहरूलाई पनि थाहा छ कि रामपुर नगरपालिकाभित्र भएका विभिन्न खालका सेवा प्रदायक सङ्घ संस्थाहरू अथवा व्यापार व्यवसायहरूले अहिले पनि रामपुर नगरपालिकामा शुल्क नआउने, यहाँहरूले भन्नुभएको छ आफूलाई आवश्यकता पर्दा त्यो काम चाहिँ तत्कालै गरिदियोस् भन्ने, तर स्वाभाविक हिसाबले आफू चाहिँ कर तिर्न योग्य हो अथवा कर तिर्न पर्छ भन्ने चेतना हुँदा हुँदै पनि त्यो नगर्ने भए हुनाले यो नगरिरहेको सन्दर्भमा यसमा विशेष हामीले यो वर्ष अघि मैले यहाँलाई भने जस्तो जनप्रतिनिधि संवाद कार्यक्रम चाहिँ हामीले वडा वडा तहमा बस्तीसम्म पुर्याउन सक्यौँ भने चेतनाको कुरामा चाहिँ हामी नगरवासीहरूलाई अत्यन्त घनीभूत रूपमा उहाँहरूलाई छलफल मार्फत बुझाउने प्रयास गर्छौँ। त्यसो भयो भने नगरपालिकाभित्रका सबै जनताहरू जो कर योग्य हुनुहुन्छ अथवा व्यवसाय व्यापारहरू उहाँहरू चाहिँ करको दायरामा आउनुहुन्छ र अरू थप हामीलाई यो कर चाहिँ सङ्कलन हुन्छ, राजस्व सङ्कलन हुन्छ भन्ने हाम्रो हो। यो महत्त्वपूर्ण विषय उठाउनु भएको छ कि रामपुर नगरपालिका देश, हाम्रो देश चाहिँ साँच्चै नै यहाँको बृहत्तर धेरैभन्दा धेरै जनता अथवा नगरवासी कृषि पेसामा नै आधारित हुनुहुन्छ। तथापि हामीले विगतका केही वर्षहरूमा नगरपालिकामा अरू कुराहरू हामीले आयातलाई चाहिँ रोक लगाउने र यहाँबाट निर्यात गर्ने कामको एउटा व्यवस्था गर्ने या त्यो खालको वातावरण तयार गर्नुपर्छ भनेर विभिन्न खालको योजनाहरू अथवा कार्यक्रम अगाडि सार्यौँ। केही हदसम्म आंशिक रूपमा हामी सफल चाहिँ हुन सकेनौँ, तर असफलै भएको भन्ने चाहिँ हामीलाई लाग्दैन। किन लाग्दैन भने सबभन्दा पहिला त निर्यातलाई रोक्नको लागि र के अरे आयातलाई रोक्न र निर्यातलाई बढाउनको लागि स्थानीय उत्पादन के हो भन्ने कुरा चाहिँ हामीले जोड दिनु पर्दो रहेछ। हाम्रो अनुभवले त्यो भने हुनाले हामीले जे विषय आयातमा हामीले रोक लगाउने भनेर हामीले अगाडि साह्रै नीति अथवा कार्यक्रम ल्यायौँ, तर त्यही वस्तु यहाँको नगरवासीले सहज रूपमा सर्वसुलभ प्राप्त गर्न सकेन भन्ने हामीले केही दिन अगाडि अथवा केही महिना अगाडि हामीले यसलाई चाहिँ अध्ययन गऱ्यौँ। अध्ययन गर्दाखेरि रामपुर नगरपालिकाभित्र जुन जुन विषयहरू हामीले भनेको थियौँ, खास गरी कृषि क्षेत्रसँग सम्बन्धित कृषि उत्पादनका विषयहरू, त्यो विषयहरू यहाँभित्रबाट कति उत्पादन हुन्छ भन्ने हामीले आकलन गर्दा मूल्याङ्कन गर्दाखेरि त्यो यहाँ चाहिँ पर्याप्त भएको देखिए। त्यस कारणले गर्दाखेरि कार्यक्रम अगाडि सार्दा सार्दै अथवा नीति अगाडि बढाउँदा बनाउँदै पनि त्यो कार्यक्रमलाई ठ्याक्कै हामीले सारे जस्तो नीति अथवा कार्यक्रम अनुसार कार्यान्वयन गर्न नसकेको पनि यहाँलाई निवेदन गर्छु। तर आगामी आर्थिक वर्षमा हामीले के भनिरहेका छौँ भने अहिले नीतिमा पनि त्यो कुरा ल्याइएको छ, प्रत्येक वडा या प्रत्येक कुन कुन बस्ती हो या कुन कुन ठाउँ हो त्यो ठाउँलाई चाहिँ विभिन्न खालको कृषि उत्पादन क्षेत्रको पकेटको रूपमा विकास गर्दै लैजाने भनेर हामीले कार्यक्रम ल्याएका छौँ। खास गरी जस्तै 6 नम्बरमा आलुको कुरा आयो, भोलि 1 नम्बरमा अर्को कुनै एउटा मानव अमिलो प्रजातिको होइन फलफुलको होला, 2 नम्बरमा अर्को भटमास या लगायत केहीको होला, मकैको होला, 3 नम्बरमा यस्तै गरेर हामीले त्यो अहिले अब आउने आगामी आर्थिक वर्षमा सबैभन्दा पहिला कृषकहरूसँग गएर माटो परीक्षण गर्ने, उहाँहरूको माटोले जे खालको कृषि उत्पादनलाई सुहाउँछ अथवा त्यहाँ उत्पादन हुन्छ भन्ने खालको प्राविधिकहरू खम्याइ हुन्छ, त्यो अनुसार चाहिँ हामीले लगानी गर्ने र त्यो बाली नालीमा चाहिँ बिउ लगायत मल के के हुन्छ, अनुदान या सहयोग कसरी पुर्याउन सकिन्छ। त्यो गरिसकेपछि बल्ल हामीले त्यो कृषिमा आत्मनिर्भर गराउन सकिन्छ कि कृषिजन्य उत्पादनमा भन्ने चाहिँ हाम्रो अहिलेको नीति भएको हुनाले अब हामीले त्यसलाई साँच्चै नै हिजो भने जस्तो अनुमानको भरमा गर्दै गर्दा कतिपय कार्यान्वयन चाहिँ गर्न सकिएन। तर अब ठ्याक्कै वास्तविकता के हो त, वस्तुगत स्थिति बुझेर जाने सन्दर्भमा हामीले नीतिमा ल्याएको हुनाले यो कार्यक्रम चाहिँ अगाडि बढ्छ। म यहाँलाई त्यही निवेदन गर्न चाहेँ। अर्को नगरबाट ठ्याक्कै देखिने खालको योजनाहरू नभएको भन्ने गुनासो आयो भन्नुभएको छ सिर्जनाजीले। यो गुनासो आउने कुरा अथवा भनेको काम भएको छ, त्यो खासमा मलाई कता कता लाग्छ फोहोर मैलासँग सम्बन्धित हो कि जस्तो लाग्छ। यहाँको क्वेसन चाहिँ फोहोर मैला साँच्चै नै यो हामीलाई अत्यन्त चुनौती छ, अत्यन्त कठिन छ यसको समाधान गर्ने, फोहोर मैला व्यवस्थापन गर्ने कुरा। यहाँहरूले अहिले पनि सुनिरहनु भएको होला बजारतिर कि 6 नम्बरमा त्यो एक ठाउँमा हामीले व्यवस्थापन गरिराखेको थियो, उहाँहरूसँग सम्झौता गरेका थियौँ, सम्झौताको म्याद सकिएको छ, अब तत्कालै गर्ने काम कसरी भन्ने विषय छ। हामीले त्यसको लागि केही वडाहरूमा, खास गरेर यहाँलाई म अहिले खुला रूपमा भन्छु, वार्ड नम्बर 2 को एउटा क्षेत्र र वडा नम्बर 8 को एउटा क्षेत्रमा चाहिँ हामीले अध्ययन गऱ्यौँ। तर त्यहाँको स्थानीयहरूसँग छलफल गर्दा उहाँहरू सुरुमा चाहिँ तयारी हुनुभयो, सहमति जनाउनु भयो, पछि के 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 कुरा सुन्दै गर्दाखेरि उहाँहरूले ठ्याक्कै सहमति चाहिँ जनाइसक्नु भएको छैन। तर त्यो 2 नम्बरको क्षेत्र र 8 नम्बरको क्षेत्रलाई स्थायी समाधान दिने हिसाबले हामीले जग्गा खरिद गर्ने, त्यो जग्गालाई चाहिँ सरसफाइ केन्द्रको रूपमा विकास गरेर हामीले फोहोर मैला डम्पिङ साइटको रूपमा होइन कि फोहोर मैला व्यवस्थापन नभएर सरसफाइ केन्द्रको रूपमा हामीले त्यसलाई चाहिँ व्यवस्थापन गर्ने भनेर लक्ष्य दिएका थियौँ। भलै केही त्यस्ता खालका औजारहरू हामीले खरिद पनि गऱ्यौँ, फोहोरलाई चाहिँ मोहोर बनाउने, मल बनाउने भनेर केही समय प्रयोगमा पनि आयो, ल्याइयो। तर यहाँसम्म चाहिँ के भयो भन्दा नगरपालिकाकै त्यो के अरे प्राङ्गणभित्र त्यो रहेको, नगरपालिकाकै परिसरभित्र त्यो उत्पादन गर्दाखेरि त्यसले अरू खालको फेरि बजार क्षेत्रलाई अथवा नगरपालिकालाई पनि त्यसले अलिक नकारात्मक खालको असर गरेको भन्ने बुझाइ भएपछि त्यो काम रोकिएको छ। यद्यपि औजारहरू चाहिँ हामीसँग सुरक्षित छ, भोलिको दिनमा यसलाई हामीले प्रयोगमा ल्याउन सक्छौँ। म यहाँलाई त्यही निवेदन गर्न चाहन्छु।